धन्यवाद र प्रशंसाको कुरा जहाँ हुन्छ, जहाँ धन्यवादको कुरा हुन्छ, जहाँ प्रशंसाको कुरा हुन्छ, जहाँ परमेश्वरको आदरको कुरा हुन थाल्छ नि, त्यहाँनिर शैतानको साङ्ला, शैतानको बन्धन, शैतानको जेल, शैतानको हरेक चुडिन थाल्छ र अन्त्य हुन थाल्छ। तर एउटै कुरा याद गर्नुहोस्, त्यहाँनिर गुनासो पनि होइन, त्यहाँनिर दुविधा पनि होइन, त्यहाँनिर के हुन्छ होला भन्ने तर्क र विवाद पनि होइन, तर त्यहाँनिर एउटै कुरा, धन्यवाद र प्रशंसा हुनु पर्यो। Welcome छ मित्र आजको भिडियो सन्देशमा। आज हामी कुरा गर्नेछौँ धन्यवादको विषयलाई लिकन। धन्यवाद किन महत्त्वपूर्ण छ, धन्यवाद दिँदाखेरि के के हुन्छ, धन्यवादको प्रक्रिया के हो र धन्यवाद नदिँदाखेरि के असर पर्छ र धन्यवाद किन जरुरी छ, यो धन्यवाद दिनु किन इम्पोर्टेन्ट छ र धन्यवादको जीवन हामी कसरी जिउन सक्छौँ, कुन कुरामा चाहिँ हामी धन्यवादी हुन सक्छौँ, यसलाई हामी डिटेलमा बुझ्नेछौँ। त्यसैले गर्दा तपाईँले यो भिडियोलाई अन्तिमसम्म सुन्नु एकदम आवश्यक छ, किनभने क्रिस्चियन जीवन धन्यवादीको जीवन हो र धन्यवादी हुनु त एकदमै महत्त्वपूर्ण हुँदछ। त्यसैले गर्दा आउनुहोस् हामी अगाडि बढौँ। पहिलो थेसलोनिकी 5:18 पद पढेर अगाडि बढौँ है त। यहाँ यसरी लेखेको छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। सायद तपाईँले सुन्नुभयो होला, प्रेरित पावलले थेसलोनिकीका मण्डलीलाई भन्नुहुन्छ, सबै परिस्थितिमा के गर अरे, धन्यवादी हो, यानि कि धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा परमेश्वरको इच्छा यो। अनि धन्यवाद चाहिँ कुनै अप्सन होइन, सुन्नुहोस् है, धन्यवाद कुनै अप्सनको कुरा होइन, यो चाहिँ परमेश्वरको इच्छाको कुरा हो। अनि परमेश्वरको इच्छाको कुरा धन्यवादी हो भने हामीले धन्यवाद नदिई बस्नु हुँदैन, हामीले हरेक कुरामा धन्यवाद दिनुपर्छ। यदि हामी धन्यवादी जीवन जिउँदैनौँ भने, धन्यवादीको जीवनयापन गर्दैनौँ भने हामी परमेश्वरको इच्छाभन्दा बाहिरको जीवन जिइरहेका छौँ। जसले आफूसँग भएको कुरामा, आफ्नो परिस्थितिमा परमेश्वरको इच्छाप्रति धन्यवादी जाहेर गर्दैन, धन्यवादको कुरा पेश गर्दैन भने त्यो जीवन चाहिँ परमेश्वरको इच्छाभन्दा बाहिरको जीवन हो। किनभने यहाँ थेसलोनिकी 5:18 भनिएको छ कि यो चाहिँ परमेश्वरको इच्छा, कुन चाहिँ धन्यवादीको कुरा, धन्यवाद दिने कुरा। अनि हरेक परिस्थितिमा के गर्नु पर्यो, सबै परिस्थितिमा दुःख, कष्ट, अभाव, खाँचो, चुनौती, एक्लोपन, निराशपन, खुसी, होइन, सबै परिस्थितिमा एउटै कुरा हुनु पर्यो। त्यो कुरा चाहिँ परमेश्वरको इच्छाको कुरा, अनि त्यो कुरा भनेको चाहिँ धन्यवादको कुरा। यस प्रिय, आज यही कुरालाई हामी गहिराईमा बुझ्ने कोसिस गर्नेछौँ। अनि प्रिय मित्रहरू, धेरै पटक नै हामी भन्छौँ, प्रार्थना म गरिरहेको छु, जवाफ आएको छैन, अनि आएन, कोसिस जारी छ, मागिरहेको छु, प्रभुसँग खोजिरहेको छु भन्ने कुराहरू आउँछ। तर प्रार्थना गरे जवाफ आएन भनेर मात्रै हुँदैन। आज परमेश्वर पवित्र आत्मा तपाईँ र मलाई सोध्नुहुन्छ कि तपाईँले कहिले धन्यवाद दिनुभयो, यानि कि पवित्र आत्माले सोध्नुहुन्छ कि तिमीले कहिले धन्यवाद दियौ त, है। अब हामी हेर्छौँ भने हामीलाई माग्न पनि आउँछ परमेश्वरसँग, हामीलाई परमेश्वरको राज्यमा खोज्नु पनि आउँछ, हामीलाई परमेश्वरको राज्यमा पश्चाताप गर्नु पनि आउँछ, हामीलाई परमेश्वरको राज्यमा रुनु पनि आउँछ, चिच्याउनु पनि आउँछ, गुनासो गर्नु पनि आउँछ, परमेश्वरसँग गनगन गर्न पनि आउँछ। किनभने हामीलाई त्यो कुरा धेरैचोटि सिकेका पनि छौँ र प्रभुसँग खोजिराखेका पनि छौँ प्रियहरू। तर धन्यवाद, है, सुन्नुहोस् है, धन्यवाद त्यो चाहिँ विश्वासको परिपक्वता हो के प्रिय। अनि यो विश्वासको परिपक्वताको नापमा आउने कुरा चाहिँ धेरैचोटि यो मेन कुरा परमेश्वरको इच्छा हो, धन्यवादको कुरा। अनि यसलाई चाहिँ हामीले हेलचेक्राइ गर्छौँ र परमेश्वरलाई धेरैचोटि धन्यवाद दिँदैनौँ। अनि धन्यवाद दिनु एकदम आवश्यकको कुरा हो, तर धन्यवाद नदिने विश्वासको जीवन चाहिँ कमजोर जीवन हो भन्न मैले खोजेको होइन, तर धन्यवाद नदिने, धन्यवादीको जीवन नजिउने जीवन भनेको चाहिँ परमेश्वरको आशिष गुमेको जीवन, परमेश्वरको अनुग्रह गुमेको जीवन, यानि कि परमेश्वरको उपस्थितिबाट बाहिर भएको जस्तो अधुरो जीवन, होइन? जुन कुरा धन्यवादले पुरा गर्छ त्यो कुरा प्राप्त नहुँदाखेरि, त्यो कुरा नदिँदाखेरि केही हदसम्म अधुरो भएको जीवन चाहिँ अभियसली हुन्छ। केले? धन्यवाद नदिँदाखेरि। त्यसैले गर्दा नम्बर 1 मा म तपाईँलाई बताउन चाहन्छु, धन्यवाद परमेश्वरमाथि विश्वासको घोषणा। यस प्रिय, धन्यवाद चाहिँ परमेश्वरमाथिको विश्वासको घोषणा हो। यदि हामी कसैप्रति विश्वासमा छौँ, कसैप्रति भरोसामा छौँ, कसैप्रति फेथफुल छौँ भने, ट्रस्टेड छौँ भने हामी त्यो व्यक्तिप्रति धन्यवादी नै हुन्छौँ। किनभने हामीलाई धन्यवादी हुनु मनपर्छ। उसले गरेको हेल्प, उसले गरेको साथ, उसले गरेको सहयोग, हरेक कुरामा हामी धन्यवादी बन्छौँ नि। त्यही भएर हबक्कुक 3:17-18 यसरी लेखेको छ, चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। आमेन। प्रिय, यहाँ तपाईँ र मैले पढ्न पाउँछौँ, हबक्कुक यस्तो कष्टमा छन्, यस्तो परिस्थितिमा छन् कि अभाव खाँचो छ, चुनौती छ, पीडा छ, कष्टकर जीवन गुज्रिराख्नु परेको छ। अनि यहाँनिर तपाईँले आर्थिक सङ्कटलाई पनि देख्नुहुन्छ। यहाँनिर राष्ट्र एउटा यस्तो खालको सङ्कटमय अवस्थामा पुगेको, देश नै एउटा सङ्कटकाल अवस्थालाई पार गरिरहेको देख्नुहुन्छ। अनि यो देशको मानिस हबक्कुकको जीवन, हबक्कुकको भविष्य चाहिँ अनिश्चिततामा छ, अन्धकारमा छ। के गर्ने, कसो गर्ने, यति साह्रो कठिन परिस्थितिबाट भएर ऊ गुज्रिराख्नु परेको छ। अनि यति बेला हबक्कुकको मनमा जुन कुरा आउँछ, जुन परमेश्वरमाथिको भरोसाको कुरा आउँछ, अनि यो व्यक्तिले यसरी बताउनुहुन्छ कि चाहे दाखको बोटमा फल फलेन भने पनि, होइन, अन्जिरको रुखमा मुना लागेन भने पनि, खेतले अन्न उब्जनी उब्जाएन भने पनि म परमेश्वरमा रमाहट गर्छु र उहाँमै म खुसी भएर जिउँछु। भेडा बाख्रा रहेनन् भने पनि, गाईबस्तु भएनन् भने म प्रभुमै रमाएर प्रभुकै लागि जिउँछु भन्ने कुरा चाहिँ हबक्कुकले प्रतिक्रिया दिनुहुन्छ। आर्थिक सङ्कट छ, राष्ट्र सङ्कटमा छ, भविष्यको अनिश्चितता छ, निश्चित छैन के हुने भन्ने कुरा। तर पनि हबक्कुकको मनमा एउटै कुरा आउँछ, र पनि म के गर्छु? प्रभुमै रमाहट गर्छु। भएनन् भने पनि म के गर्छु? उहाँकै इच्छामा जिउँछु। यो चाहिँ नि धन्यवादीको जीवन हो, यो चाहिँ विश्वासद्वारा पाएको घोषणाको जीवन हो। अनि यहाँनिर हबक्कुक यति कन्फिडेन्ट छन्, यति निर्धक्क छन् कि नभए पनि केही छैन, भए पनि खुसी, नभए पनि कुनै गुनासो डाउट छैन, किनभने म रमाहट गर्छु, म रमाउँछु। धन्यवाद तब शक्तिशाली बन्छ जब तपाईँले भएन भने पनि, रहेन भने पनि खुसी साथ उहाँलाई धन्यवाद भन्न सक्नुहुन्छ। तपाईँको रोग, बिमार, कष्ट, अभाव, खाँचो पुरा भएनन् भने पनि, निको भएनन् भने पनि, छुटकारा भएन भने पनि तपाईँ उहाँमा रमाउन सक्नुहुन्छ कि हुन्न? तपाईँको व्यवसाय छ, व्यापार भएन भने पनि परमेश्वरमा रमाहट गर्न सक्नुहुन्छ कि नै? तपाईँको गाई बस्तुभाउ छ, खेतीबाली छ, तर पनि उब्जनी राम्रो भएन भने परमेश्वरमा रमाहट गर्नुहुन्छ कि नै? परमेश्वरमा भएर रमाउनुहुन्छ कि नै? हबक्कुकले भन्नुहुन्छ, भेडा बाख्रा रहेनन् मेरो खोरमा भने म रमाउँछु, म रमाहट गर्छु, किनभने यो चाहिँ परमेश्वरको इच्छा हो। किनभने उद्धार गर्ने परमेश्वरमा म खुसी हुन्छु। खुसी हुने व्यक्तिले मात्रै धन्यवादी हुन्छ प्रिय। त्यसैले गर्दा कष्ट आओस् केही छैन, दुःख आओस् केही छैन, कठिन आओस् केही छैन, तर त्यो परिस्थिति अनिश्चित हुँदै गर्दाखेरि पनि हामी परमेश्वरप्रति खुसी छौँ, धन्यवादी छौँ भने यसले हामीलाई परमेश्वरप्रति अझै फेथफुल हुनको लागि सहायता गर्दछ। त्यसैले गर्दा दुःख होस्, कष्ट होस्, अभाव होस्, खाँचो होस्, चुनौती होस्, गाह्रो परिस्थिति होस्, तर त्यसमा हामीले गुनासो गर्दै जिउनु हुँदैन, हामीले धन्यवादी हुनुपर्छ। बिमार ठिक भएन भने पनि, अभाव खाँचोहरू पुरा भएनन् भने पनि, दुःख कष्टले हामीलाई छोडेर गएनन् भने पनि धन्यवाद, God I still trust you भन्नुपर्छ हामीले। प्रभु म तपाईँमा नि भरोसा राख्छु, म तपाईँमा फेथफुल भएर रहन्छु भनेर हामीले भन्न सक्नुपर्छ। अभाव भए तापनि, खाँचो भए तापनि God I still trust you. म तपाईँमाथि पूर्ण भरोसामा छु। म कुनै परिस्थितिले मलाई अप्ठ्यारो पारे पनि God, I still trust you. म तपाईँमाथि पूर्ण वफादार रहेर स्थिर रहन्छु भन्न सक्नु नै हाम्रो जीवनको फेथफुल उहाँप्रतिको विश्वासयोग्यता हो। नम्बर 2, धन्यवादले आत्मिक युद्ध जित्छ। प्रिय, सही सुन्दै हुनुहुन्छ। धन्यवादीको जीवन यति महत्त्वपूर्ण छ नि, जसले आत्मिक युद्ध जित्नको लागि तपाईँलाई ठुलो हेल्प, साहस, हिम्मत र ऊर्जा प्राप्त गर्दछ। त्यसैले गर्दा धन्यवादीको जीवन तपाईँको लागि, मेरो लागि मस्ट इम्पोर्टेन्ट छ प्रियहरू। धन्यवादी हुन सिक्नुहोस्। प्रेरित 16 अध्यायको 25 र 26 पदमा हामीले यसरी पढ्न पाउँछौँ, र आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उग्रेर सबैका बन्धनहरू खुले। हालेलुया, प्रभुको स्तुति होस्। यहाँनिर प्रिय सुन्नुहोस्, जब पावल प्रेरित र सिलास झ्यालखानभित्र छन्, दुईजना पावल र सिलास झ्यालखानमा कैदीको रूपमा जेलखानाभित्र है, झ्यालखानाभित्र एउटा कैदी भएर आफ्नो जीवन गुजारिराख्नु परेको छ। अनि यति बेला अँध्यारो छ, कष्ट छ, अन्याय छ, भोक छ, प्यास छ, शरीरमा घाउ छ, घाइते शरीर छ, अँध्यारो जेल छ, एउटा कैदीको रूपमा बाँधिएर है बस्नु परेको छ। अनि यति बेला तपाईँ र मैले सोच्छौँ त, मानिसको मनस्थितिको विचार र तर्कले के भन्थ्यो होला? पहिले समाधानको प्रक्रिया खोज, पहिले कसरी हुन्छ यहाँबाट छुट्ने, धरौटीमा हुन्छ कि अब हाम्रो नेपाली समाज भने धरौटीमा हुन्छ कि कुन रूपले वकिल लगाएर हुन्छ कि कहाँ कसरी के गरी गर्नुपर्छ, प्रोसेस चाल भन्ने कुरा हुन्थ्यो होला। तर हेर्नुहोस् त, पावल र सिलास जसै कि झ्यालखानभित्र छन्, कैदीको रूपमा छन्, अनि यति बेला उनीहरूले एउटै काम गर्छन्। यो तर्क हुँदैन यहाँनिर, पहिला समस्या समाधानको कुरा पनि हुँदैन, तर यहाँनिर एउटै कुरा हुन्छ, धन्यवाद र प्रशंसाको कुरा। जसै धन्यवाद र प्रशंसाको भजन यहाँ गुन्जिन थाल्छ नि, धन्यवादीको कुरा, प्रभुप्रति फेथफुल भएर प्रार्थना, धन्यवाद र प्रशंसाको कुरा जसै उनीहरूको जीवनबाट ओपन भएर निस्किन थाल्छ नि, याद गर्नुहोस् प्रिय, त्यस पछाडिको नतिजा, त्यस पछाडि के हुन्छ नतिजा? भूकम्प आउँछ, ढोकाको द्वारहरू खुल्छ, बन्धनको त्यो साङ्लाहरू चुडिन थाल्छ। कसरी? धन्यवाद, प्रशंसा र प्रार्थनाले। म तपाईँलाई भन्छु, समस्या आयो भनेर चिन्तित भएर हामी बस्नु हुँदैन, कठिनाइ भयो भनेर हामी डराउँदै जिउनु हुँदैन, कहाँ कहाँ के के भइराखेको छ भन्दा हामी विचलित भएर अन्यलतामा बाँच्नु हुँदैन। पावल र सिलास झ्यालखानमा छन्, अब के हुन्छ थाहा छैन अगाडिको यात्रा, तर उनीहरूको मुखले, उनीहरूको मनले, उनीहरूको शरीरले कष्ट भोग्दै गर्दाखेरि उनीहरूको मन, मस्तिष्क र सारा जीवन हृदय चाहिँ एउटै कुरामा छ, परमेश्वरप्रति धन्यवादी हुने। भित्र झ्यालखानमा कैदीको रूपमा साङ्लाले बाँधिएको छ, घाइते शरीर छ, कुटाइ खानुपर्छ, तर पनि मुखले भन्दैछ प्रभु धन्यवाद। प्रशंसाको धुन निस्किँदैछ, प्रार्थनाको धुन निस्किँदैछ, प्रार्थनाको आवाज निस्किँदैछ, प्रशंसाको धुनहरू, धन्यवादको धुनहरू निस्किँदैछ। अनि यसले नै प्रिय त्यो झ्यालखानको बन्धनलाई तोड्नु, त्यो साङ्लालाई तोड्नको लागि सजिलो भएको छ। केले? प्रशंसा र धन्यवादले, प्रार्थनाले। त्यही भएर म भन्छु, धेरै इम्पोर्टेन्ट कुरा, प्रार्थना, प्रशंसा र धन्यवाद। यो जब यो जीवन हामी जिउँछौँ नि, हामीलाई त्यो बन्धन खोल्नु सजिलो हुन्छ। याद गर्नुहोस् त, धन्यवादको प्रार्थनाको जब अन्तमा तपाईँले देख्नुहुन्छ पावल र सिलासको जीवनमा त्यो बन्धनको ढोकाहरू खुलेको छ, आशिषित रूपमा अगाडि बढेको छ। त्यसले गर्दा धन्यवाद युद्धको हतियार हो, धन्यवाद एउटा छुटकाराको हतियार हो, धन्यवाद स्वतन्त्रताको हतियार हो। धन्यवादले नि जहाँ धन्यवादको शब्दहरू उठ्छ, जहाँ प्रशंसा र धन्यवादको कुराले गुन्जिन थाल्छ नि, अनि त्यहाँनिर चाहिँ शैतानको अधिकार, शैतानको हलचल, शैतानको उद्देश्य, शैतानको प्लान चौपट भएर भत्किन थाल्छ, चुडिन थाल्छ। त्यही म भन्छु, धन्यवाद र प्रशंसाको कुरा जहाँ हुन्छ, जहाँ धन्यवादको कुरा हुन्छ, जहाँ प्रशंसाको कुरा हुन्छ, जहाँ परमेश्वरको आदरको कुरा हुन थाल्छ नि, त्यहाँनिर शैतानको साङ्ला, शैतानको बन्धन, शैतानको जेल, शैतानको हरेक चुडिन थाल्छ र अन्त्य हुन थाल्छ। तर एउटै कुरा याद गर्नुहोस्, त्यहाँनिर गुनासो पनि होइन, त्यहाँनिर दुविधा पनि होइन, त्यहाँनिर के हुन्छ होला भन्ने तर्क र विवाद पनि होइन, तर त्यहाँनिर एउटै कुरा, धन्यवाद र प्रशंसा हुनु पर्यो। प्रिय, त्यो बन्धन आफै चुडिनेछ। नम्बर 3, धन्यवादले थोरैलाई पनि बिउ बनाउँछ। सही सुन्दै हुनुहुन्छ प्रिय। तेस्रो कुरा चाहिँ म तपाईँलाई भन्दैछु, धन्यवादले थोरैलाई पनि बिउ बनाउँछ। यो घटना तपाईँले बुझ्नुहुन्छ। धेरैचोटि येशू ख्रीष्टले सेवकाई गर्दाखेरि कति अभावको जग्गाहरूमा पुग्नु भएको छ, मानिसहरू भोको छन्। अनि त्यति बेला येशू ख्रीष्टले कतिवटा रोटी माछाले पनि उनीहरूको जीविका चलाइदिनु भएको छ, गुजारा चलाइदिनु, भोको पेटलाई भरिदिनु भएको छ। अझ भनौँ भने यूहन्ना 6:11 यही कुरा हामीले पाउँछौँ। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो, तिनीहरूले चाहे जति खाए। आमेन। हेर्नुहोस् त, यहाँ 5 रोटी 2 माछा छ, 5000 भन्दा बेसी भिड छ। भिड यसै पनि ठुलो छ, त्यहाँ समस्या छ। अनि यसै पनि भिड ठुलो भएको कारणले गर्दा फेरि त्यहाँ जम्मा रोटी कति छ? 5 रोटी छ र 2 माछा छ। अब 5 रोटी 2 माछाले कति 5,000को सङ्ख्यालाई खुवाउनु पर्नेछ। अब यहाँ खाजा जुन प्रकारको रोटी र माछा छ यो पनि एकदम कम्ती छ, एकदमै कम्ती। लौ त भनौँ भने 5 रोटी अहिले कसले एउटैले खाइदिन्छ, 5 रोटी 2 माछा। तर यहाँ पुर्याउनु पर्ने कति छ? 5000 भन्दा बेसी मानिसलाई छ। अनि यहाँ अप्ठ्यारो छ, यहाँ कठिन छ। अनि यो परिस्थितिमा येशूले गुनासो गर्नु भएन। यो परिस्थितिमा येशूले मान्छे कति छन् भनेर गन्दै 1 2 3 4 भन्दै पनि जानु भएन, गणना गर्न थाल्नु भएन। यो परिस्थितिमा येशू सोचमग्न पनि हुनु भएन। यो परिस्थितिमा येशूले 5 रोटी 2 माछालाई पक्रिनु भयो हातमा र अनि उहाँले एउटै कुरा भन्नुभयो, धन्यवाद प्रभु। परमेश्वर पितालाई धन्यवाद चढाउन थाल्नुभयो। उहाँले रोटी लिनुभयो, माछा लिनुभयो, जसले धन्यवाद चढाउनु भयो नि। याद गर्नुहोस् त प्रिय, त्यो 5,000को असङ्ख्य मान्छेले खाएर पनि उब्रेको छ। कसरी? धन्यवादले चाहिँ बिउलाई उत्पादन गर्छ। जब गुनासो गर्छौँ नि, हाम्रो जीवनमा आएको आशिषहरू पनि डाउन भएर डुब्न थाल्छ। तर जब हामी गुनासोको ठाउँमा धन्यवादीको जीवन, प्रभु जे छ तपाईँको इच्छाले छ, तपाईँको ग्रेसले, तपाईँको अनुग्रहले छ भनेर हामी उहाँप्रति I trust you God, जब परमेश्वरमा हामी भरोसा राख्दै अगाडि बढ्छौँ नि, प्रभु म फेथफुल छु तपाईँप्रति भन्दै अगाडि बढ्छौँ भने नि प्रिय, जब हामी उहाँमा धन्यवादी हुन्छौँ नि, त्यो थोरै कुरा नै असङ्ख्य रूपले बिउ जस्तै उत्पादन हुन थाल्छ। येशू ख्रीष्टले यहाँ जसै धन्यवाद दिनु नि, त्यो 5,000 मान्छेले खानु सक्यो। 5 रोटी 2 माछाले प्रशस्तै पुग्यो। किन? धन्यवादले। उहाँले गुनासो नि गर्नु भएन, गणना नि गर्नु भएन, चिन्तित पनि हुनु, तर उहाँले धन्यवाद दिनुभयो पितालाई र अगाडि बढ्नुभयो। तपाईँसँग जे छ नि त्यसलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ, तर तपाईँ र म धन्यवादी हुनुपर्छ। त्यसैले यहाँ हेर्नुहोस्, समाधान चाहिँ कसरी हो? धन्यवादले प्रशस्तै आशिषलाई लिएर आयो। धन्यवादले थोरैलाई पनि प्रशस्ततामा पुर्याइदियो। त्यसैले तपाईँसँग के छ त्यसमा के धन्यवादी हुनुहुन्छ? होला तपाईँसँग ठुलो बङ्गला घर नहोला, तर पनि सानो घर बस्नको लागि लायक छ भने धन्यवादी हुनुहोस्। तपाईँसँग भयङ्कर ठुलो गाडी नहोला, तर तपाईँसँग बाइक छ भने धन्यवादी हुनुहोस्। तपाईँसँग ठुल्ठुलो बिजनेस नहोला, तर पनि सानो बिजनेस छ तर खानु लाउनु पुगेको छ, त्यसबाट परिवार धानिएको छ भने धन्यवादी हुनुहोस् न, प्रभुले थप्दै लानुहुन्छ। आज धेरै मानिसहरू किन रित्तो भएको? उनीहरूकोमा गुनासो छ, उनीहरूमा गणना छ, उनीहरूमा सतावट छ, उनीहरूमा यति साह्रो अन्यलता छ, के गर्ने के नगर्ने, तर त्यहाँ बिचमा धन्यवाद छैन। त्यसैले गर्दा टुक्रिरहेको छ, टुटिरहेको छ, भत्किरहेको छ। याद गर्नुहोस्, धन्यवादले नि बिउ जस्तै उत्पादन गर्छ। येशूले गुनासो गर्नु भएन, गणना गर्नु भएन, तर उहाँले पितालाई धन्यवाद दिनुभयो। तपाईँ गन्दै बस्नुहुन्छ भने, तपाईँ गुनासो गर्दै हुनुहुन्छ, तपाईँ गणना गर्दै हुनुहुन्छ भने वृद्धि हुँदैन। येशूले धन्यवाद दिनुभयो र बढाउनु भयो। त्यसैले गर्दा तपाईँ र म पनि हामीसँग भएको हरेक कुराप्रति धन्यवादी हुनु जरुरी छ। धन्यवादी नहुँदाखेरि धेरैचोटि नै धेरैभन्दा धेरै अभाव हुँदै जान्छ।
गणना गर्दै जाँदा अभाव हुँदै जान्छ, धन्यवादी नहुँदै जाँदा अभाव हुँदै जान्छ। तर जब हामी धन्यवादीको जीवन जिइरहन्छौँ र अगाडि बढिरहन्छौँ भने नि हाम्रो जीवनमा धेरैभन्दा धेरै चमत्कार, धेरैभन्दा धेरै अचम्मको कुरा, धेरैभन्दा धेरै प्रशस्तताको कुरा हाम्रो जीवनमा देखिँदै जानु थाल्छ। त्यसैले गर्दा हामीसँग भएका हरेक चिजप्रति हामीले एउटै कुरा याद गर्नुपर्छ, धन्यवादी हुनुपर्छ। अन्तिममा नम्बर 4, धन्यवाद नदिँदा के हुन्छ? प्रश्न छ प्रिय, धन्यवाद नदिँदा के हुन्छ? धन्यवाद दिनु, मैले तपाईँलाई माथि नै भने, यो चाहिँ परमेश्वरको इच्छा हो। यो तपाईँको इच्छा पनि होइन, यो मेरो पनि इच्छा होइन र यो कुनै अप्सन पनि होइन। तपाईँले चुज गरेर म दिनु इच्छा लागे दिन्छु, दिनु मन लागे दिन्न भन्ने अप्सन पाउनुहुन्न। धन्यवाद चाहिँ परमेश्वरको इच्छा हो। अनि यो परमेश्वरको इच्छा हो भने तपाईँ र मैले सबै कुरामा, सबै परिस्थितिमा, सबै कुराको लागि धन्यवादी हुनुपर्छ। रोमी 1:21 यसरी लेखेको छ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाएर, तर तिनीहरू आफ्ना विचारमा बेकममा भएर तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। धेरैचोटि इजरायलीहरूलाई तपाईँले निहाल्नुभयो भने इजरायलको घटनासँग सम्बन्धित छ यो कुरा। उनीहरूले गनगन गरे परमेश्वरसँग, कहिले लसुन कहिले प्याज, मोसासँग गनगन गनगन गरे, कहिले मासु कहिले के खानेकुरा भएन भनेर। तर उनीहरूले प्राय जीवनमा धन्यवादीको जीवन जिएनन्। यात्राभरि उनीहरू गुनासोमा बाँचिराखे। न त उनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा नै दिनु सके, न आराधना नै चढाउन सके, न त परमेश्वरको इच्छामा उनीहरूले न धन्यवादी नै चढाए। त्यसै कारणले त उनीहरूको जीवन सकिँदै गयो। अन्तिममा कालेब र येशू मात्रै कनान देश प्रवेश गर्न सकेको छ। आज म तपाईँलाई भन्छु, परमेश्वरले हामीलाई सुन्दर ठाउँ पुर्याउनुहुन्छ, परमेश्वरले हामीलाई असल ठाउँ पुर्याउनुहुन्छ, परमेश्वरले हाम्रो खाँचो अभावलाई टार्नुहुन्छ, परमेश्वरले हामीलाई प्रशस्तै आशिष दिनुहुन्छ, परमेश्वरले हामीलाई फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि नै सहायता गर्नुहुन्छ। तर एउटै कुरा, हामी धन्यवादी हुन सिक्नुपर्छ। हामीले जस्तो सुकै परिस्थितिमा गुनासो होइन, छटपटी होइन, तर्क वितर्क पनि होइन, तर हामीसँग एउटै कुरा आउनुपर्छ, त्यो चाहिँ परमेश्वर धन्यवाद, परमेश्वर धन्यवाद, परमेश्वर तपाईँको इच्छाको लागि धन्यवाद, तपाईँको योजनाको लागि धन्यवाद, परमेश्वर म अभावमा छु र पनि धन्यवाद, म खाँचोमा छु तरै पनि धन्यवाद, परमेश्वर धन्यवाद। मेरो जस्तो सुकै परिस्थिति भए पनि, जस्तो सुकै खाँचो भए पनि, जस्तो सुकै अभाव भए पनि, परमेश्वर God, I still trust you. म तपाईँलाई जस्तो सुकै परिस्थितिमा नि तपाईँमाथि भरोसा बोकेर रहन्छु भनेर हामीले भन्न सक्नुपर्छ। त्यसैले गर्दा अँध्यारोमा, उज्यालोमा, अभावमा, खाँचोमा, एक्लोपनमा, जहाँसुकै पनि हामी धन्यवादी हुन सिक्नुपर्छ। धन्यवादी नहुँदाखेरि नि त्यसको परिणाम भनेको जहिले पनि अन्धकारमा पुगिन्छ। जहिले पनि सोचहरू व्यर्थताको सोच आउँछ धन्यवादीको जीवन नहुँदा। आत्मिक रीतिले मानिसहरू पतन हुँदै जान्छ धन्यवादीको जीवन नजिउँदा। पाएको आशिष पनि गुमाउँदै जान्छ। जब धन्यवाद रोकिन्छ नि परमेश्वरबाट पाउने ग्रेस र अनुग्रह पनि रोकिँदै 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 जान थाल्छ। बिस्तारै के हुन्छ, धन्यवादी नहुँदाखेरि गनगनले नि मान्छेलाई एक्लो बन्न थाल्छ। त्यही भएर आज तपाईँ र मैले आफैले आफैलाई सोध्नुपर्ने र ध्यान दिनुपर्ने कुरा के हो भने, आज पवित्र आत्माले तपाईँ र मलाई यसरी सोधिरहनु भएको छ, तिमी गुनासोमा कति समय बिताउँछौ? फेरि पनि भन्छु, परमेश्वरले आज तपाईँ र मलाई सोधिन्छ, तिमी गुनासोमा कति समय बिताउँछौ? एभ्री टाइम हाम्रो गुनासो चल्छ, यो भएन त्यो भएन, यहाँ गरेँ त्यहाँ गरेँ, यसो गरेँ त्यसो गरेँ, यहाँ गएँ त्यहाँ गएँ, केही पनि गर्नै सकेन भने हाम्रो गुनासो गुनासो, फलानुलाई भेटेँ, त्यो व्यक्तिलाई गरेँ, त्यो व्यक्तिसँग यस्तो गरेँ, त्यो फलानुले यस्तो गरिदियो, खालि गुनासो मात्रै छ हाम्रो जीवनमा। तर पवित्र आत्माले यो पनि सोध्नुहुन्छ, तिमीले धन्यवादीको समय कति बितायो, कति कुरामा धन्यवादी भयो? यो पनि उहाँले हामीलाई सोध्नुहुन्छ। छैन र पनि धन्यवादी हुनुभयो, खाँचो छ र पनि के प्रभु उहाँप्रति धन्यवादी हुनुहुन्छ, भनेको जस्तो लाइफ स्टाइल छैन र पनि धन्यवादी हुनुहुन्छ, भनेको जस्तो सम्बन्ध भएन र पनि के त्यो सम्बन्धमा परमेश्वरप्रति धन्यवादी हुनुहुन्छ, भनेको जस्तो आफ्नो अभाव खाँचोहरू पनि के त्यसमा पनि तपाईँ धन्यवादी हुनुहुन्छ? महत्त्वपूर्ण छ। आज निर्णय गर्नुहोस्, परिस्थिति बदलिनु अघि, भावनामा निर्णय गर्नुभन्दा अगाडि र कतिवटा चुनौतीको ठाउँमा, कतिवटा अप्ठ्यारो परिस्थितिको बिचमा पनि प्रभु म उभिनेछु, तपाईँमा धन्यवादी हुनेछु। यो एकदम महत्त्वपूर्ण छ। भजन सङ्ग्रह 50:23 यसरी लेखिएको छ, धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ। यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु। आमेन। याद गर्नुहोस्, धन्यवादले नि, जब जसले धन्यवादको बलिदान चढाउँछ, जसले धन्यवादको बलि चढाउँछ नि, त्यहाँनिर परमेश्वरको महिमा आउँछ, आउँछ। धन्यवादको बलिदानले प्रभुको महिमालाई ल्याउँछ, प्रभुको प्रेजेन्सलाई ल्याउँछ, ल्याउँछ। अनि जब धन्यवादको बलिदान हामी चढाउँछौँ नि, हाम्रो हरेक परिस्थितिलाई हामी सुधार्न सक्छौँ, बदल्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। अघि नै मैले भने, पावल सिलासले जेलको कैदी अवस्थालाई बदल्न सके। कसरी? धन्यवादको कुराले। त्यसैले गर्दा हामीभित्र धन्यवादी हुनु जरुरी छ। हामीले धन्यवादको ओड निकाल्नु जरुरी छ सुधार ल्याउनुको लागि। जीवनमा, सम्बन्धमा गाह्रो भइरहेको छ, परिस्थिति गाह्रो भइरहेको छ, रोगबाट छुटकारा छैन, अन्यलता, विभिन्न विभाजन सिर्जना, तर पनि धन्यवाद प्रभु, धन्यवाद तपाईँलाई, तपाईँ मसँग हुनुहुन्छ। यो धन्यवादको जीवन हामीले जिउनुपर्छ, किनभने यसले चाहिँ हामीलाई मुक्तिको मार्गमा अभियसली लानेछ। त्यही भएर आज म तपाईँलाई भन्छु, आज तपाईँ र मैले भन्नुपर्ने कुरा, यो कुरा मसँग दोहोऱ्याउनुहोस्। म जे देख्छु त्यसमा होइन, म जे विश्वास गर्छु परमेश्वरमा त्यसमा बाँच्नेछु। फेरि पनि भन्छु, म जे देख्छु त्यसमा विश्वासमा होइन, तर म जे विश्वास गर्छु नि त्यसमा बाँच्नेछु। म जे देखेर विश्वास गर्छु त्यसमा होइन, तर म जे देख्छु त्यसको पछाडि होइन, तर म विश्वासको पछाडि हिँड्छु। विश्वासमा म जिउँछु उहाँमा। म गुनासोमा होइन, म हरेक कुरामा धन्यवादीको जीवन जिउँछु। म गुनासोमा बाँच्दिनँ, तर धन्यवादमा बाँच्छु। म अभावमा बाँच्दिनँ, म धन्यवादमा बाँच्छु। म खाँचोमा पनि धन्यवादमा बाँच्छु। म कष्टमा पनि धन्यवादमा बाँच्छु। हरेक परिस्थितिमा एउटै काम, म धन्यवादीको जीवन जिउँछु। यही कुरालाई फलो गर्नुहोस्, तपाईँको जीवन ब्लेसिङ, आशिषमय भएर जान्छ। र परमेश्वरको इच्छा एउटै छ कि जुनसुकै परिस्थितिमा हामी धन्यवादी हुन सकौँ।